दर्शकवृन्द, कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामीले नेपालको पर्यटनका बारेमा कुराकानी गर्नका लागि एकजना सफल पर्यटन व्यवसायीलाई निम्त्याएका छौँ। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका पूर्व उपाध्यक्ष समेत रहनुभएका, होटल समेत सञ्चालन गर्नुभएको, हेलिकप्टर व्यवसायमा पनि आबद्ध रहनुभएका सफल युवा पर्यटन व्यवसायी राम सापकोटालाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद सर।
राम सर, कोभिडले समस्त नेपालको पर्यटन व्यवसायलाई अप्ठ्यारो बनायो, कति व्यवसायीहरू पलायन पनि भए। तपाईँको अनुभव कस्तो रह्यो कोभिडको समयमा?
कोभिड हामी सबै नेपालीहरूको लागि एउटा, नेपालीलाई विश्वमै संसारमै सबैको लागि चाहिँ एउटा नयाँ यो हजारौँ लाख वर्षौँ यो जुगमा आउने एउटा रोगको रूपमा आइदियो, जुन चाहिँ के भने अरू रोगहरू अरू चाहिँ यस्तो कोभिड आउँदाखेरि चाहिँ एक ठाउँबाट अरू ठाउँमा जान्थे, घुम्थे, यदि पर्यटन क्षेत्रमा कुनै असर परेको थिएन। कोभिडले चाहिँ ठ्याक्कै लाएर के भन्दाखेरि यो बाहिर घरबाट बाहिर ननिस्किने रोगको रूपमा रहेको हुनाले पर्यटन क्षेत्र सबै नेपालभित्रै सबै क्षेत्रमा होटल व्यवसायी, ट्रेकिङ व्यवसायी सबैलाई चाहिँ ठ्याप्पै बनाएको थियो, अप्ठ्यारो बनाएको थियो।
हजुर, अप्ठ्यारो बनायो। कोभिड पछि अहिले जुन यो सिजन हामीले दुईवटा सिजन, कोभिड पछिको दुईवटा सिजन सकिएको छ, यो सिजन चलि नै रहेको छ भन्नु पर्यो। त्यसपछिको चाहिँ पर्यटकहरूको आगमनको अवस्था, अहिलेको अवस्था गत वर्षको कोभिडभन्दा अगाडिको वर्षको तुलना गर्ने हो भने कस्तो रह्यो हजुरको आफ्नो अनुभव चाहिँ?
हेर्नुहोस्, कोभिड पछि मान्छे कोभिडमा त जब मान्छेहरू घुम्न नजाने भनेर घरमै बस्नुपर्ने बाध्यता भयो। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरूले, हामी केही व्यवसायीहरूले एउटा आन्तरिक टुरिज्मको रूपमा केही
केही चलाएमा?
चलायमान भए, केही होटलहरू, केही व्यवसायहरू सञ्चालन भए। यद्यपि ट्रेकिङ चाहिँ त्यति नभए तापनि केही भए। त्यसपछि चाहिँ अब के भन्दाखेरि थुनिएर रहेका, बाहिर घुम्न नपाएर उकुसमुस नभएका चाहिँ पर्यटकहरू चाहिँ कोभिडपछि घुम्ने यो लहर चल्यो। त्यस कारणले गर्दाखेरि तर के भन्दाखेरि कोभिडपछि एउटा फ्लाइटको टिकट चाहिँ नेपालमा चाहिँ अलिकता बढी महँगो परेको हुनाले हाम्रा पुराना व्यवसाय, पुराना हाम्रा पर्यटकहरूले, पर्यटकमा हाम्रा बेच्ने हाम्रा बाहिरका हाम्रा एजेन्टहरूले जसले चाहिँ बेच्दाखेरि नेपालमा अलिकता एजेन्ट महँगो परेको हुनाले त्यति बेच्न सकेन।
महँगो पर्यटकहरू, एजेन्टहरूले,
तैपनि अहिले मैले के देखेँ भने कोभिड पछि चाहिँ, कोभिड पहिला चाहिँ युरोपियनहरू, अस्ट्रेलियनहरू र अमेरिकनहरू बढी हुन्थ्यो भने कोभिड पछि चाहिँ अब हाम्रा दुई मुलुक, दुई विशाल मुलुक नेपाल, दुई छिमेकी मुलुक चाइना र इन्डियाका टुरिस्टहरू एकपल्ट बढी आएको मैले अनुभव पाएँ।
चिन, हजुर,
त्यसमा पनि इन्डियनहरू चाहिँ एकदमै नजिक पनि भएको हुनाले बढी नेपाल घुम्न आएको मेरो महसुस भयो।
हो, हजुर हजुर। अब जुन यो अहिले हामी केही हदसम्म कोभिड पछि पर्यटन क्षेत्रमा केही गतिविधि बढेको छ, पर्यटकहरूको आगमनमा पनि केही हदसम्म बढेको आँकडाले पनि देखाउँछ।
हो,
यसमा जुन तपाईँले भन्नुभयो भारतीय पर्यटक र चिनिया पर्यटकको सङ्ख्या अलिक बढी नै आयो। यो युरोप र अन्य चाहिँ मुलुकहरूको पर्यटकहरूको आगमनलाई हेर्ने हो भने गत जुन कोरोना पछिको चाहिँ अघिल्लो समय थियो त्यसलाई तुलना गर्दाखेरि उनीहरूकोमा अझै यो त्यति पहिलाको दाँजोमा अझै आउन सकेका छैनन् पर्यटकहरू।
होइन, यस्तो मलाई चाहिँ जहाँसम्म लाग्छ यो युरोपियनहरू पहिलाको तुलनामा आउनु त नआएको होइन, समय अनुसारको बढ्नुपर्ने हो, होइन, नबढेको होइन।
हो, त्यो चाहिँ हजुर
तर के भन्दाखेरि फ्लाइटको कारणले गर्दाखेरि, इन्सुरेन्सको कारणले गर्दाखेरि फ्लाइट पनि महँगो पर्यो।
एकदम।
इन्सुरेन्समा पनि नेपालमा किन हो यो अलिकता ट्रेकर्सलाई महँगै छ, त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ नेपाल अलिकता महँगै डेस्टिनेसनको रूपमा देखेर त्यो बढेको जस्तो मलाई त्यति लागेको छैन। तर आँकडामा बढेको देखाएको छ।
हजुर,
आँकडामा किन बढेको देखाएको छ भन्दाखेरि नेपालमा आउने टुरिस्टहरू फ्लाइट टिकट काटेर आउने जति जम्मै आएको छ। अब धेरै मान्छेहरू अहिले आएर कति भने सस्तो मान्छेहरू पनि आएको छ नि, हो, होमस्टेमा बस्नेहरू आउने 10 दिन 12 दिन आउने, तर आउनु त नेपालमा त आएको छन्।
आएका छन्। बस्ने काम। उहुँ,
कति विदेशी नेपालीहरू आएर पनि बाहिर गए बसेका नेपालीहरू पनि आएका छन् होइन।
उहुँ,
त्यो पनि एउटा फ्लाइट टिकट काटेर आएको छन्।
उहुँ।
त्यो नेपालमा चाहिँ पर्यटन भित्रियो भनेको देखियो छ।
अह, अह,
तर के भन्दाखेरि तिनीहरू आफ्नै घरमा गएर बसेका छन्, आफ्नै आफन्त घरमा बसेका छन्।
अह। रियल पर्यटकहरूको सङ्ख्या चाहिँ कम नै छ।
तर त्यसमा नेपालमा आम्दानीको रूपमा चाहिँ बढी छैन कि सङ्ख्या मात्र देखिएको छ।
अह, अह, हजुर।
पर्यटनमा चाहिँ मुख्य चाहिँ सर्भिस दिन सक्ने, सर्भिस नेपालीहरूलाई रोजगारी दिन सक्ने, खर्च दिन सक्ने पर्यटनको चाहिँ त्यति मात्र मैले बढेको देखेको थिइनँ, तर आँकडामा चाहिँ बढेको छ।
अँ, कम। हजुर, एकदम। तपाईँले जुन अब यो कोरोनाकै समयमा पनि आफ्नो जुन अन्यत्र क्षेत्रमा नि लगानी गर्ने जुन एउटा होटल क्षेत्रमा चाहिँ लगानी गर्नुभयो, कस्तो छ अहिले यो होटलको एउटा तपाईँको अनुभव? होटल क्षेत्रमा लगानी गर्नुभएको छ, सँगसँगै तपाईँले चाहिँ हेलिकप्टर क्षेत्रमा पनि लगानी गर्नुभएको छ। विशेष गरी जुन कोरोनाको समयमा होटल क्षेत्रले बढी समस्या भोग्नु पर्यो, त्यो होटलकोमा जुन तपाईँले चाहिँ सञ्चालन गर्नुभयो त्यसको थोरै अनुभव बताइदिनुहोस् न, अहिले कस्तो छ?
होइन, यस्तो हेर्नुहोस्, हामी त ट्रेकिङ व्यवसायीहरूले यो ट्रेकिङ, ट्राभल, होटल, यो कुनै पनि एयरलाइन्स यो परिपूरक व्यवसाय हो।
हजुर,
म कहाँ ट्रेकिङ मैले मान्छेहरू लिएर आइसकेपछि उनीहरूलाई बस्नको लागि त पहिला त काठमाडौँमा कुनै होटल त चाहियो चाहियो होइन।
चाहियो
त्यस कारणले गर्दाखेरि आफू कहाँ आउने क्लाइन्ट्सहरूलाई अब तिनीहरूलाई ट्रेकिङ बेच्नुभन्दा, ट्रेकिङमा जानुभन्दा अगाडि काठमाडौँमा पहिला उनीहरूलाई पहिला बस्ने ठाउँ चाहियो।
बस्ने ठाउँ चाहिँ। हजुर,
अनि त्यसपछि आवश्यक एकअर्कामा अब ट्रेकिङ हिमालमा जाँदाखेरि अब त्यसबाट आउँदाखेरि त्यसमा अरू उनीहरूले सुविधा के लिन्छ होइन, उनीहरूलाई चाहिने सुविधा त उनीहरूले हेलिकप्टर युज गर्लान्, प्लेन युज गर्लान्, सबै कुरो हुन्छ।
अँ, युज गर्ला।
ती सबैले एकअर्कामा हामी परिपूरक व्यवसाय हौँ। त्यस कारणले गर्दाखेरि मैले ट्रेकिङ भनेको लगानी तपाईँसँग नभइकन पनि तपाईँले दिमाग प्रयोग गरेर अरू साथीहरूलाई लिएर आएर लिएर आउने पेसा हो। पैसा कमाउँदै गएपछि त्यो ट्रेकिङको पैसा कमाइ ट्रेकिङमा त फेरि अरू ठाउँमा लगानी त गर्नु पऱ्यो नि।
गर्नु, हजुर,
अरू ठाउँमा लगानी गर्नुभन्दा चाहिँ मैले होटलै किन रोजेँ भने यो एउटा त्यो पर्यटनसँग सम्बन्धित व्यवसाय हो।
व्यवसाय
त्यसमै आउँदाखेरि त्यसमा आएर त्यसमा चाहिँ लगानी तपाईँसँग पहिला सुरुमा जो व्यवसाय गर्न चाहनुहुन्छ भने ट्रेकिङ एउटा ट्रेकिङ ट्राभल एउटा
बाट सुरुवात गरेर।
सुरुवात, एउटा उत्तम उपाय हो, सजिलो उपाय हो पैसा कमाउनलाई होइन।
हजुर,
त्यसपछि पैसा कमाइसकेपछि त के त भन्दाखेरि
कुन क्षेत्रमा लगानी गर्ने भन्दाखेरि? हजुर,
एक अर्कामा परिपूरक होटल हुनाले मैले होटलमा लगानी गरेको हो।
हजुर,
होटल अब कोभिडको बेलामा सुरुवात गरेको हो मैले, तर कोभिडको बेलामा समयअनुसार त्यो बेलामा बाहिर विदेशबाट मान्छे आउन नसके पनि मैले चाहिँ समयअनुसार नेपालीहरू, हाम्रै आन्तरिक टुरिस्टहरूलाई पनि, आन्तरिक नेपालीहरूलाई पनि फोकस गरेर कोभिडमा पनि मलाई खासै त्यस्तो चलायमान नै भयो।
पर्यटकहरूलाई हजुर चलायमान रह्यो।
मैले सञ्चालन गरेको होटल चाहिँ अब अहिले चाहिँ हेर्दाखेरि के भने एक अर्कामा घुम्न जाने के एक अर्कामा विदेशी मात्र नभएर नेपाली पनि छन्, इन्डियन पनि छन्, सबै छन्।
हजुर, छ।
त्यस कारणले गर्दाखेरि होटल व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ सेतो छाला मात्रै भनेर कुर्ने होइन।
हजुर,
तपाईँले जो मान्छेलाई चाहिँ आवश्यक छ सबैलाई हुने हिसाबले सञ्चालन गर्नु पर्दो रहेछ।
हजुर,
त्यसैलाई त्यही हिसाबले गर्नुपर्ने छ भन्ने मलाई महसुस भयो।
त्यही हिसाबले सञ्चालन। हजुर, तपाईँ हिमालय सोसियल जोर्नी कम्पनीको सञ्चालक, लामो समय सञ्चालक भयो, सञ्चालन गर्नुभयो र अहिले पनि हुनुहुन्छ। नामैले पनि सोसियल जोर्नी भनेको सामाजिक क्षेत्रमा पनि काम गर्ने, जस्तो सामाजिक क्षेत्रमा पनि तपाईँले काम गर्नुभयो। कसरी यो चाहिँ भ्याउनु भएको छ? जस्तो चाहिँ अब यो समाजसेवा व्यवसाय यसलाई कसरी चाहिँ मिलाउनु भएको छ यो समय?
सर, यो सोसल जर्नी भनेको पहिला मैले सुरुवात गर्दै के भने र सामाजिक यात्रा सुरुवात गर्नको लागि यो ट्रेकिङ सुरुवात गरेको हो। तपाईँले सामाजिक यात्रा त भनेको ट्रेकिङ पनि एउटा सामाजिक यात्रै हो। विदेशीहरूलाई लिएर आउने, तिनीहरूलाई नेपाल चिनाउने, देखाउने र तिनीहरूको पनि लाइफमा केही चेन्ज ल्याउने माध्यम हो नि यो त।
ल्याउने, हजुर, हो हो हो,
उनीहरूसँग एउटा सबैको एकअर्कामा सबैसँग समन्वय हुन्छ, उनीहरूको बानी चेन्ज हुन्छ, उठ्ने बानी चेन्ज हुन्छ, ग्रुपमा काम गर्ने बानी चेन्ज हुन्छ। आएको पैसा उनीहरूले नेपालमा देखेका हुन्छन् के कसरी हामी कसरी बसेका थियौँ यहाँका मान्छेहरू कसरी बसेका रहेछन्, त्यो उनीहरूको पनि लाइफ चेन्ज हुने सामाजिक यात्राको रूपमा, सामाजिक यात्राको रूपमा चेन्ज हुने हुनाले मैले त्यो हिसाबले आफूले केही काम गर्दाखेरि कसैको पनि लाइफमा सुरुवातमा सामाजिक यात्रा सुरुवात होस् भनेर त्यो हिसाबले मैले ट्रेकिङ व्यवसाय सुरुवात गरेको
उहुँ, हो। नाफाको केही प्रतिशत समाजसेवामा पनि लगानी गरेको तपाईँले लगानी गरिरहनु भएको छ।
हो।
कुन कुन सेक्टरमा अहिले यो समाजसेवामा चाहिँ समर्पित रहनुभयो?
होइन, अब हामीले सोसल जर्नीले सुरुवात गरेपछि किन सोसल जर्नी मैले पहिला म विदेशमा हुँदा नै नेपालमा चाहिँ पढ्न नपाएका बच्चाहरूलाई, पढ्नबाट वञ्चित भएका बच्चाहरूलाई तिनीहरूलाई चाहिँ पढाउने, तिनीहरूलाई चाहिँ कुनै न कुनै माध्यमले चाहिँ तिनीहरूलाई चाहिँ मोटिभेसन गराएर विद्यार्थीलाई चाहिँ स्कुल पठाउने, होइन, स्कुलका केही न केही युनिफर्म दिएर हुन्छ कि खानाको ऊ दिएर हुन्छ कि र होइन टिचर नभएको ठाउँमा स्कुलमा टिचर दिएर हुन्छ कि, त्यो कार्यक्रम मैले विदेशमा मैले पहिला सुरुवात ट्रेकिङ गर्नुभन्दा अगाडि नै मैले यस्ता कार्यक्रमहरू गर्दै गएको थिएँ।
उहुँ, उहुँ, उहुँ। उनीहरूको जीवन, उहुँ, उनीहरूलाई सहयोग गर्ने। उहुँ, उहुँ,
त्यसपछि त्यसलाई कन्टिन्यू गर्नलाई, त्यसलाई लगातार रूपमा सपोर्ट गर्नलाई गर्छु र अरूको भर पर्दिनँ भनेर मैले ट्रेकिङ सोसल जर्नी सुरुवात गरेको हो।
उहुँ,
त्यसपछि सोसल जर्नी सुरुवात भइसकेपछि हामीले गरेको भनेको पहिला सुरुमा त धादिङमै हो, कुनै दुईटा स्कुलहरूमा हामीले चाहिँ भवनहरू बनायौँ।
उहुँ, उहुँ,
टिचरहरू दुई तिनवटा टिचरलाई चाहिँ 10-12 वर्षसम्म चाहिँ हामीले 8-10 वर्षसम्म चाहिँ लगातार रूपले चाहिँ स्पोन्सर गऱ्यौँ, होइन, विद्यार्थीहरू पढाउनलाई। कति विद्यार्थीहरूलाई त्यहाँ पनि स्पोन्सर गऱ्यौँ, कतिहरूलाई चाहिँ अब त्यहाँलाई चाहिँ काठमाडौँ लिएर आएर पनि पढायौँ, होइन।
उहुँ,
ती कार्यक्रमहरूलाई हामीले चाहिँ सामाजिक आफूबाट कमाएको पैसाहरू र कुनै विदेशीहरूलाई तिमीहरू मसँग गर्छौ भने तिमीहरूको पैसाले तिमीहरूले पनि डाइरेक्ट गर्न सक्छौ है भनेर उनीहरूले हामीसँग गर्दाखेरि उनीहरूलाई त्यो तिनीहरूलाई लिएर गएर पनि ती कार्यक्रमहरू भए।
उहुँ, उहुँ,
कोभिड पछि चाहिँ खासै के भन्दाखेरि हामीले केही न केही रूप त भइरहेको छ, विशेष रूपमा हामी आफै इन्भल्भ भएर गर्न सकिएको छैन।
उहुँ,
तैपनि अब यसले चाहिँ अब लक्ष्य भनेको चाहिँ यो चाहिँ के भने त्यो मात्र होइन, अरू पनि गर्न सकिन्छ भन्ने दिमागमा आइरहेको छ।
उहुँ, उहुँ, भन्ने
अब केही प्लानिङ गर्नु पर्ला।
अवश्य नै हुनेछ। हजुर। अब जस्तो हामीले भनौँ न अघि जस्तो भन्नुभयो रेस्ट्रिक्टेड एरिया होइन, माथिल्लो डोल्पा, मुस्ताङ लगायतका क्षेत्रहरू चाहिँ खुल्ला गर्नु पर्यो भन्ने खालको व्यवसायीहरूको नै आवाजलाई सरकारले अहिलेसम्म खास सुनिरहेको अवस्था छैन, होइन?
छैन छैन छैन।
अब त्यस्तै भनौँ न, अब कतिपय ट्रेकिङ रुटहरू सडक सञ्जालले गर्दाखेरि मासिने रहेको अवस्था छ, होइन? अब यतातिर चाहिँ तपाईँ एउटा चाहिँ ट्रेकिङ व्यवसायी भएको हिसाबले यो ट्रेकिङ रुटहरूलाई सदाको लागि यो चाहिँ उ गर्नको लागि के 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 गर्दाखेरि राम्रो हुन्छ?
हेर्नुहोस्, तपाईँ किन ट्रेकिङ बाटो पुगेर ट्रेकिङ पर्यटन नजाने चाहिँ होइन, त्यो चाहिँ भन्दाखेरि तपाईँले यो नि बाटो पुग्दैमा चाहिँ अब ट्रेकिङ पर्यटन नजाने चाहिँ होइन, तर बाटो पुग्दा पुग्दै पनि ट्रेकिङको ट्रेल पनि कायम गर्नु पर्यो।
उहुँ, उहुँ, कायम गर्नु।
त्यो बाटो अर्को उपाय त हुन्छ नि, होइन, त्यो गर्नु पर्यो।
उहुँ,
हिँड्न चाहनेले त हिँड्न पाउनु पर्यो नि, होइन, त्यो।
अह, उहुँ,
अनि नन टुरिस्ट अब अप्पर मुस्ताङकै कुरा गरौँ न, अप्पर मुस्ताङ पहिला बाटो जाँदैन थिएन, त्यहाँ 10 दिन लाग्थ्यो सबै घुम्नलाई, 10 दिनको पर्मिट $500 थियो, होइन।
उहुँ, उहुँ, हजुर,
अहिले त बाटो पुगेको छ, मान्छेहरू त रोडमा पनि बाई रोड पनि जान चाहन्छ नि, होइन।
उहुँ, गइरहेछन्, अँ,
रोड जान चाहनेलाई त अब त्यहाँ त रोडको व्यवस्था पनि हुनु पर्यो नि, होइन, छ नि।
उहुँ, उहुँ, उहुँ,
त्यो भएपछि त उनीहरू 5 दिनमा पनि सबै घुमेर आउँछन्, थोरै समय पनि अप्पर मुस्ताङ कस्तो रहेछ भने घुमेर आउन सक्छन्।
घुमेर आउनु,
अब त्यो 5 दिनमा हुने भएपछि त 5 दिनमा हुनेपछि त्यसको पर्मिटलाई किन 500 नै राख्नु पर्यो, होइन।
उहुँ,
त्यसको परिमार्जन, समय अनुसारको परिमार्जन राज्यले गर्दैन।
चाहिँ हुनु पर्यो, अह,
त्यसमा पनि फेरि $500 तपाईँलाई यहाँ याद छैन, $500 लागेको छ छिर्ने बित्तिकै।
उहुँ,
अर्को उपाय पनि छ त्यहाँ फेरि, त्यहाँ नि पैसै एउटा पर्मिटको टिम
त्यो पिकको चाहिँ अरू
पिकको $125लले पर्मिटको काट्छन्, होइन, अनि ऊ 9-10 दिन पनि घुमिदिएको छ।
अह, उहुँ,
अब त्यो कस्तो व्यथिति हेर्नु छ, पिक भनेर चढ्ने भनेर जान्छन्, पिक चढ्न सकेन भन्छन्, अनि त्यसपछि 9-10 दिनको लागि त्यो घुम्न पाए, त्यस्तो व्यथिति छ।
उहुँ, अँ,
राज्यले यो बुझ्न चाहेर पनि बुझेर पनि बुझ्न यसको समस्या समाधान गर्न चाहँदैन, किनभने त्यहाँ कुनै न कुनै व्यवसायीलेहरूको इन्भल्भ छ।
उहुँ,
त्यो क्षणिक फाइदाको लागि त्यो जसले क्लाइम्बिङ चढाएर मान्छेहरूलाई मार्केट गरेको छ। $125, 125देखि 225 सिजन अनुसारको 125देखि 250 डलरको चाहिँ को पिकको पर्मिटले त्यो भित्र चढेर सबै घुमेर आउँछन्,
पिकको पर्मिटले घुमेर आउँछ।
घुमेर आउँछन्।
हजुर।
अनि त्यहाँ सोझा सिधा व्यवसायीहरूले त मार्केट गर्दाखेरि चाहिँ कति पर्छ, अप्पर मुस्ताङ जान पर्मिट काट्नु पऱ्यो भने $500 लाग्छ। अनि $500 लाएर अनि तिनीहरू $500 लाएर अनि किन जाने उनीहरू त त्यो त उनीहरूसँग त मार्केट त हुँदै हुँदैन, उनीहरूले त्यो त ल्याउनै सक्दैनन्। त्यस्तो किसिमको के भन्दाखेरि यो सिधा सोझा
लाई चाहिँ
लाई चाहिँ यो अप्ठ्यारो पार्ने, अप्ठ्यारो भन्ने मतलब अप्ठ्यारो त भने त्यो चाहिँ महँगो बनाइदिएर काम व्यवसाय गर्नलाई नै कस्तो कस्तो
त्यसै पनि हामी महँगो, नेपाल महँगो गन्तव्य छ होइन, त्यहाँमाथि पनि अब पर्यटकहरूलाई प्रवेश शुल्कको नाममा महँगो दस्तुर लिएपछि त त्यसै पनि गन्तव्य महँगो हुने भयो।
छ। त्यो ठाउँलाई त चलायमान बनाउन त बढी गर्न त किन त्यो अहिले 500 5 दिनमा 4-5 दिनमा सबै घुम्नु छ भने $500 किन लगाउनु पर्यो? धेरै मान्छे पठाउने हो, त्यहाँका रोजगारी सिर्जना गर्ने हो, त्यहाँका होटलहरू चलायमान बनाउने हो, त्यहाँका रोजगारी त्यहाँका मान्छेहरूमा चाहिँ एउटा आर्थिक नयाँ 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 के अरे सुरुवातको त्यो त
गर्नु
यो त टिबेटन प्लाटो हो है। टिबेट नजानेहरूलाई तिमीलाई टाइम नहुनेहरूलाई मुस्ताङ जान पाउँछौ यही पैसाले भनेर त्यसरी मार्केट लाने हो नि।
मुस्ताङ
त्यो त दिमागमा छँदै, त्यो त सोध्दै सोचेको छैन उनीहरूले।
त्यो सरकारसँग त्यो। हजुर
त्यस्ता त्यस्ता कुरा धेरै छन्।
हजुर
त्यहाँमध्ये यो अप्पर मुस्ताङको एउटा उदाहरण हो होइन।
हजुर। अब अहिले जुन सुदूरपश्चिम क्षेत्र होइन, अलिकति अझै पनि प्राकृतिक रूपमा नबिग्रिएको, वातावरण रूपमा पनि सुरक्षित रहेको जुन क्षेत्र सुदूरपश्चिम छ, त्यहाँ पर्यटकहरूलाई त्यहाँका क्षेत्रहरूमा पर्यटकहरूलाई पुर्याउनको लागि कतिको चाहिँ सहज छ अथवा कसरी त्यहाँ त्यो क्षेत्रमा पर्यटकहरू जान रुचाउँछन् कि रुचाउँदैनन् पश्चिम क्षेत्र?
हेर्नुहोस्, यो नेचुरल ब्युटी नेपाल, त्यसमा पनि सुदूरपश्चिम भिन्दै आफ्नै पहिचान छ त्यसमा, तर त्यो बजारमा चाहिँ थाहा छैन नि है नेपाल यस्तो छ है भन्ने कुरो। नजाने नरुचाउने त कुरो हुँदै होइन, तर महँगो पर्यो। यहाँबाट चाहिँ जाँदाखेरि चाहिँ फ्लाइटको महँगो छ। अब त्यहाँ अर्को कुरो, अब मान्छे हामीले बेच्न खोज्छौँ कति भन्दाखेरि त्यो त्यही किसिमले चाहिँ डोल्पा उपर मुस्ताङतिर छ। एउटा कुरो त्यहाँ अझै पनि पूर्वाधारको छ, कमी छ।
कमी छ,
अरू कुरो महँगी पर्यो, अब महँगी छ।
महँगो छ।
अब चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि अब पश्चिममा पनि हाम्रो पर्यटन भने त अब पश्चिममा लाने हो नि त होइन।
ल,
यो त नेपाल त चाहिँ एकपल्ट आइसक्यो, एभरेस्ट त यो काठमाडौँ पोखरा चाहिँ लानु पऱ्यो नि त।
नयाँ ठाउँमा लानु पर्यो पर्यटकहरूलाई,
त्यहाँ लानलाई चाहिँ के भन्दा राज्यले त्यस्तै किसिमको चाहिँ अब पोखराबाट पोखरा फ्लाइट सुरुवात गरिदिनु पर्यो। पोखरा फ्लाइट सुरुवात गरे, पोखरा इन्टरनेसनल फ्लाइट भएपछि पोखराबाट चाहिँ त्यहाँतिरको मार्केट सिधै त्यो व्यवस्थाको सुरुवात गर्नु पऱ्यो नि।
सिधै
त्यो चाहिँ त्यो अहिलेसम्म व्यवसायीहरूले आफूले गर्ने गरिरहेका छन्। राज्यले अब त्यो कुनै पनि राज्यबाट कुनै पहल भएको छैन।
ध्यान दिएको छैन। हजुर, हामी कार्यक्रमको करिब करिब अन्तमा छौँ। अब तपाईँले जुन एउटा आफ्नो सिप क्षमता कमाई भनौँ न, यो पर्यटन क्षेत्रमै नेपालमै लगानी गर्नुभएको छ, अनि यो अहिले जुन पर्यटन व्यवसायीहरूलाई जुन ब्याङ्कको चाहिँ ऋणको कुरा छ, यो कोभिडको समयमा चाहिँ केही हदसम्म सरकारले ब्याजलाई अलिक कम गर्ने भन्ने पनि गरेको थियो। यो अनुभव सुनाइदिनुहोस् न, व्यवसायीहरूलाई चाहिँ सरकारले चाहिँ व्यवसाय गर्नको लागि कतिको चाहिँ प्रोत्साहन गरेको छ?
होइन, सरकारले व्यवसायहरूलाई व्यवसाय गर्नु प्रोत्साहन नगरेको त होइन, होइन। अब तर कस्तो व्यवसायीहरूले भन्दाखेरि त्यो सबैले पाउनु पर्यो त्यो सुविधा भन्ने कुरो हो होइन। कतिले अब हुने व्यवसायीहरूले अब त्यो कुन ठाउँमा सरकारले सहरमा मात्र होइन, दूरदराजमा पनि, गाउँ गाउँमा पनि, ठाउँ ठाउँमा पनि जानलाई चाहिँ व्यवसायलाई चाहिँ हौसला बढाउनु पर्यो। जहाँ व्यवसाय जाने हो त्यहाँ विकास हुने हो। हेर्नुहोस्, काठमाडौँमा अहिले तपाईँले काठमाडौँमा बढी होटलहरू खोलेको छन्। अब यो चाहिँ अलरेडी इनफ छ काठमाडौँमा, तपाईँलाई थाहा छ क्लाइन्ट्सहरू भनेको 2 नाइट 3 नाइटभन्दा बस्ने हुँदैन।
छ रुमहरू
त्यस पनि होमस्टे घर घरमा छ।
पनि छन्।
त्यो होमस्टेको कारणले गर्दाखेरि होटलमा किन बस्नु पर्यो? उनीहरूलाई जब कल्चरसँग नजिक नजिक हुन्छन्, थोरै पैसामा घरमा बस्न पाएको छ भने होटलमा किन बस्ने? त्यसले गर्दा होटलमा एउटा प्लस पोइन्ट माइनस पनि भइहालेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि होमस्टे हुने भनेको ती दूरदराजमा चाहिँ बढाउनु पर्यो, बढाउनु पर्यो।
भइरहेछ। हुनुपर्ने।
अनि नभए
यो सहरी क्षेत्रमा पनि होमस्टेहरू त्यतिकै छन्।
सहरी क्षेत्रमा होमस्टे, जहाँ होटल सहरी क्षेत्रमा होमस्टे भएर त्यसले फाइदा त भनेको त्यो केही फाइदा छैन। हेर्नुहोस्, त्यसले त के भन्दाखेरि फाइदा छैन भने पनि कुनै घरमा गएर बसेका छन् होलान्, त्यो घरबेटीले केही त पाएको होलान्, न त त्यसको ट्याक्सको दायरामा आउँछन्, आउन सक्दैनन्।
दायरामा आएका छन्।
अर्को कुरो अब $50 पर्ने गेस्टहरूले तिर्ने होटलमा भने त्यहाँ गएर $10 तिर्छ भने उनीहरू $40 त यसै माइनस भइहाल्यो सरकारलाई, देशलाई, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब सरकारले चाहिँ नेपालको टुरिज्मलाई अलिकता हौसला, टुरिज्ममा चाहिँ अलिकता केही बढाउने हो भनेदेखि नयाँ गन्तव्यहरूमा चाहिँ जानको लागि सरकारले व्यवसायहरूलाई प्रोत्साहन दिनु पर्यो।
है।
जहाँ व्यवसाय जान्छन् त्यहाँ विकास हुने हो। हेर्नुहोस्, तपाईँ एउटा उदाहरण सानो दिन्छु म। नगरकोट 36 किलोमिटर यहाँबाट, ककनी पनि 18 किलोमिटर हो।
त्यस्तै त्यस्तै।
नगरकोटमा पहिला क्लब हिमालय बनाएर गयो, डेस्टिनेसन बढ्यो, अनि त्यसपछि नगरकोट भनेर चिन्यो, त्यहाँ अरूले होटल खोले, सबै जाने भए, देखिने भ्यू उत्तिकै हो एभरेस्ट, त्यहाँ एउटा डेस्टिनेसनै बन्यो। अब ककनी 18 किलोमिटर नजिक छ, तर के भन्दाखेरि त्यहाँ कसैले पनि व्यवसाय गएर सुरुवात गरेन, त्यहाँ गएर बस्ने ठाउँ छैन भन्ने भयो, त्यो ठाउँको विकास हुँदै भएन।
ककनीको पनि तर
त्यस कारणले गर्दाखेरि नयाँ ठाउँमा जानलाई, नयाँ ठाउँमा कुनै सुरुवात गर्छु भने त्यो ठाउँको त्यो गाउँपालिकाबाट त्यो स्थानीय सरकारले पनि व्यवसाय आउनलाई चाहिँ आउने व्यवसायहरूलाई प्रोत्साहन दिनु पर्यो, सहुलियत दिनु पर्यो, सुविधा दिनु पर्यो, अनि समग्र रूपमा विकास हुन्छ। अनि पो टुरिज्मको सबै ठाउँमा विकास हुन्छ, सबै ठाउँमा विकास भएपछि अनि नेपालमा को विकास टुरिज्ममा हुन्छ जस्तो मलाई लाग्छ।
हजुर एकदम। हस्, धन्यवाद, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद, मलाई पनि तपाईँले मेरो केही कुरा राख्ने मौका दिनुभयो,